Hello guys, good morning, सबैलाई स्वागत छ। आजको भिडियो हल्का मौसम त्यस्तै भएर चिसो चिसो मौसम छ, अनि म चाहिँ हल्का घुम्न निक्लिएको बाहिरतिर। अनि कस्तो छ एकदम छ त अब मौसम चिसो चिसो मौसममा हल्का घुम्न निक्लिएको, जगिङ सगिङ गर्नु पऱ्यो। कुन वर्ष मौसम चाहिँ यस्तो गरेको एकदम छ त मौसम यस्तो छ, घाम चाहिँ आउनु लाग्छ। म चाहिँ हल्का तलसम्म हल्का राउन्ड मारेर आउनु पऱ्यो क्याम्पमा चाहिँ के बनाउनु भनेर। अनि सन्चै हुनुहुन्छ होला। आजको मौसम एकदम रमाइलो, एकदम शानदार मौसम छ, चिसो चिसो बढिरहेछ, ख्याल गर्नु होला। अनि मेरो पनि अस्ति चिसो खाएको फ्राइडे दिन घाँटी बसेर पुरा चिसो खाएको, ठुलो बोतल जम्बू खाएको, चिसोले केटाहरूले करकर खेलाएर घाँटी बसेर दुई चार दिन त्यस्तै ठप्प भएको छ। अनि यस्तै छ कामकाज, त्यस्तै छ। अनि आजभोलि चिसोको मौसममा एकदम रमाइलो भइरहेछ। मौसम हेर्न सक्नुहुन्छ तपाईँलाई, एकदम मजाको मौसम भएको छ। अलि ब्राइटनेस बढी भएर यस्तो मौसम चाहिँ शानदार मौसम भएको छ। शीतल शीतल छ आज मौसम, एकदम रमाइलो छ। हल्का जगिङ गर्नु पऱ्यो, चिसो चिसो छ। टी सर्टमा आएको छु, खाँचो त्यसो लाग्छ, ज्याकेट स्याकेट के लानु भनेर हल्का दौडेपछि पसिना आउँछ, हल्का गर्मी लाग्छ भनेर नलगाएको। अनि यस्तै छ दुःख पीडा त्यस्तै छ मेरो। अनि हल्का रमाइलो हो। अन्त धेरै टाढो जान्न, तलसम्म जान्छु आधा रास्तासम्म। मेमे टेटु बनाएको नाम छोपेको। अनि मौसम चाहिँ यस्तो घाम उग्नु लागेको छ। अनि मौसम चाहिँ एकदम रमाइलो छ, सर पारेर एकदम छ त मजाको छ बिस्तारै। आजको मौसम यस्तो मौसम छ कि टक्क गाउँघरतिर टक्क चिसोमा एकदम छ त मकै सकै पोलेर खाउने जस्तो मौसम छ। तर के गर्नु, मकै छैन यहाँ, सर पारेर मान्छेहरू ड्युटी गरिरहेछन्। बिहानको टाइम तपाईँको 6 बजिसक्यो। अनि हामी जाने 1 बजे ड्युटी। आज निद्रा छिटो खोलेर अनि एकछिन राउन्ड लानु पर्यो भनेर घुम्न आएको हल्का। अनि चिसो चिसो मौसममा हल्का घुम्नु पर्यो, जोगिङ सगिङ हुन्छ। अनि त्यस्तै आएको। खाना पनि आज बिहानै अनि बनाइसकेको खाना। आज के बनाएको भन्दाखेरि आलु र चनाको सब्जी बनाएको। अनि त्यही भएर खाना चाहिँ भइसकेको छ, बनाइसकेको छ। अनि एकछिन 6 बजी 6:30 बजीतिर अनि ऊ आउँछ, साथीहरू आउँछन्। साथीहरू आइसकेपछि अनि ट्याक्क खबर लिइदिन्छन् डायरीमा, क्यास त पैसा छैन भने डायरीमा लिइदिन्छन्। अनि टक्क तताएर खानुपर्छ। खाइसकेपछि नुहाइधुवाइ गर्नुपर्छ, नुहाइधुवाइ गरेपछि अनि ड्युटी जानुपर्छ। चिलाइरहेको छ, टेटो बनाएको चिलाइरहेको छ। यो नाम छोपिया हो, मलाई धोका दिने मान्छेको नाम छोपिया हो, टेटो बनायो। यस्तै छ दुःख पीडा यस्तै छ। सबैले साथ सपोर्ट दिनुभएको छ, धन्यवाद, धेरै खुसी लाग्छ। छिटो छिटो 2000 पुग्नु लाग्छ मेरो वाच टाइम, छिटोभन्दा छिटो पुगाइदिनु होला, सबैलाई रिक्वेस्ट छ। अनि काम चलिरहेछ, विदेशको जिन्दगी दुःख सुख कटाइरहेको छु। अनि हात किन खनाइरहेको छु भनेर बढाउन लगाएको छु कि कुन बढ्छ कुन बढ्यो भने यहाँ टक्क पारेर गर्नुहुन्छ। हल्का रमाइलो यस्तै छ जिन्दगी। कामकाज भन्ने गर्नै पर्छ, दुःख सुख यस्तै छ, दुःख थपिँदै जान्छ।
भाग्य राम्रो भए पो हुन्छ। एउटा मान्छे छन् थोरै यति खुसी दिए पनि छन्, एउटा मान्छे खुसी दिने गइरहेछन्, सास खोज्दैरहेछन्। अनि एक्लो छु, एक्लो जिन्दगीमा, एक्लो जिन्दगीमा एक्लै छु म, यस्तै छ। अनि घाम पनि पुरा निक्ल्न लागिसकेछ यस्तो। अनि मौसम चाहिँ एकदम रमाइलो मौसम छ, तपाईँले हेर्न सक्नुहुन्छ। आजभोलिको मौसम चिसो चिसो, अब गर्मी मौसममा यस्तो घुम्न हुँदैन, एकछिन बाहिर निस्क्यो के पसिना यस्तो आउँछ। गर्मी 45-46 डिग्री गर्मी हुन्छ, चिसोको मौसम आजभोलि छ। त्यही भएर हल्का जगिङ सगिङ हुनु पऱ्यो भनेर, जगिङ त म गर्दैन, म अल्छी मान्छेले, अब भिडियो कारणले पनि भिडियो बनाउनु पऱ्यो, हल्का धेरै भएको छ कहीँ नबनाएको भनेर आज चाहिँ बनाइदिनु पऱ्यो भनेर बनाएको। अल्छी त एकदम अल्छी हो म त, एकदम जिम सिम गर्ने जाम भन्छन् केटाहरूले, म जान्न त। जिम सिम खाने खबुस छ, डाइट राम्रो छैन कि काम त्यस्तो छ। अनि जिम गरेपछि मान्छे फुत्तुको मर्नु छ मलाई, खाने हो, धब्रङ्ग सुत्ने हो, अनि मस्त गीत सुन्ने हो, हाम्रो युट्युब साथीहरूलाई हल्का हेल्प गरिदिने हो, यस्तै छ। के गर्नु, दुःख पीडा यस्तै छ साथीहरू। सबैको साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। घुम्न त म अस्ति एकचोटि घुम्न गएको हो, अनि अब फेरि समय मिलेपछि स्यालेरीको टाइममा जान्छौँ। अस्ति घुमेर 15 रुपियाँ सिधाएर आयो हो। जाँदाखेरि ट्याक्सीमा गएको, आउँदाखेरि हाम्रै कम्पनीको बस साइडमा त्यो साइडमा जाँदैछ, त्यसमै गएर आएको। सधैँभरि त्यस्तो हुँदैन। मेट्रो कार्ड पनि छ, मेट्रोमा जाऊँ भनेको थिएँ म, अब ट्याक्सीमा गयो। मेट्रोमा त 2-4 रुपियाँ लाग्छ। अब अर्को चाहिँ मेट्रोमा जाने सोख छ, म मेट्रोमा गएर अनि सर पारेर घुमेर आउनुपर्छ। यस्तो छ दृश्य गाउँको जस्तो के सम्झना, टक्क गाउँमा मस्त पारेर रोडमा घुमिरहेको गाउँघरतिर। कहिले त्यो दिन आउँछ गाउँघरतिर घुम्न, एकदम सदा रमाइलो। अनि हरियो सरियो आफ्नो जङ्गलतिर सर पारेर घुम्न। भाग्यमा छ कि छैन गाउँघरतिर, चाउरिन तिर्दाखेरि जिन्दगी यहीँ बित्ने भयो। अनि के गर्नु, चाउरिन पनि तिर्नै पर्यो। के रहेछ यो? ए पाइप रहेछ, म त अब तामा तार हो क्या भनेर महँगो पनि बित्छ। अनि के गर्नु, यस्तै छ जिन्दगी, दुःख सुख त गर्नै पर्ने हो, चाउरिन तिर्नै पर्ने। कमाइ राम्रो छैन, कमाइ राम्रो थियो भए त छिटछिटो तिर्ने हुन्थ्यो। के गर्नु, कमाइ पनि त्यस्तै छ, राम्रो कमाइ पनि छैन, थोरै छ, त्यही भएर धेरै कमाइ छैन। योभन्दा तल जानु त टाइम पनि भइसक्यो, धेरै कमाइ पनि छैन, थोरै छ कमाइ पनि। त्यही भएर अब धेरै कमाइ पनि छैन, अनि टक्क पारेर थोरै छ। महिनाको 1000 बच्छ, 300 खानामा जान्छ। अनि त्यही भएर खानामा गएर खानामा गइजान्छ 300, हजारको त अब कति हुन्छ। अब यहाँको अस्ति काटेर तिर्यो, अबदेखि नेपाल तिर्न सुरु गर्नु पर्यो। के गर्नु, अब समस्यासँग छ, के गर्नु, समस्या अब जति गर्दा पनि समस्या टर्दैन, भाग्यले साथ पनि दिएको छैन। राम्रो ओभर टाइम ठाउँमा भए त हुन्थ्यो, अब ओभर टाइम अरू ठाउँमा हाल्दैन। कम्पनीलाई निकाल भनेर रिक्वेस्ट गर्दाखेरि अब घरै गइजा त भन्छ मेरो। के गर्नु, हाम्रो अधिकार लाग्ने भए पो राम्रो ठाउँमा हाल भन्ने। हाम्रो छैन, पावर पनि छैन, अब सबै उनीहरूको इन्डियनको छ, हाम्रो छैन, के हो। त्यही भएर बस्नु पर्यो। अब 20-30 वर्ष कति वर्ष हुन्छ, भाग्यमा नसिबमा जहिलेसम्म छ बसौँ न, केही छैन, यस्तै छ। तबसम्म बसेर भए पनि तिरौँला, साउरिनको मन चाहिँ खुसी गराउँला, अरूको नगराए पनि यस्तै छ जिन्दगी। हात दुखिसक्यो, यो ब्लगिङ गर्दा पनि हात पुरा दुख्छ कि। अब फर्किहालेको छु मैले, अब धेरै तल नजाऊँ, घाम पनि आइसकेको छ, गएर सट्ट एकछिन नुहाएर फेरि खानासाना खाएर एकछिन सुत्नुपर्छ। यस्तो मजा आएको निद्रा लाग्छ। अनि चाहिँ एकदम निद्रा लाग्यो भने यो ड्राइभरले कति मजा गाडी होइन, मजाले सुत्नुपर्छ। खानासाना खाएर अनि मजासँग सुत्नुपर्छ एकछिन। फेरि नै यो खाना खाइसकेपछि नुहाइसकेपछि यस्तो मिठो निद्रा लाग्छ। एकछिन झ्याउमा सुत्नु, सुतेर फेरि 12 बजीतिर उठेर ड्रेस स्रेस लगाएर रेडी भएर नि ड्युटी जानुपर्छ। ड्युटी पनि गर्नै पर्यो, के गर्नु साथीहरू। आज छुट्टी गरौँ बसौँ भन्दाखेरि पैसा काटिहाल्छ कम्पनीले। 50 रुपियाँ काट्यो भने त बर्बाद भयो। 1300 बेसिकमा 50 रुपियाँ काटिदियो भने खाना पैसा पुग्दैन फेरि। त्यही भएर बिरामी भए पनि जस्तो भए पनि ड्युटी चाहिँ छोड्दैन है म त। ड्युटीमा यस्तो घसिरहेर भए पनि बिरामी भयो भए पनि जान्छु म त। यस्तो के गर्नु, यस्तो दुःख गरेर यस्तो गरेर पनि कसले बुझ्छ यार। बुझ्ने मान्छेले बुझ्नन् भने अरूले के बुझ्छन् यार। त्यही भएर मजासँग अब चाहिँ ऋण तिर्नु फोकस छ। ऋण तिर्सकेपछि बच्चाहरूको भविष्य हेर्नु छ, बच्चाहरूलाई राम्रो पढाउनु छ, बच्चाहरूको भविष्य हेर्नु छ। आफ्नो भविष्य त अब हरायो, अब बच्चाहरूको भविष्य हेर्नु पर्यो। आफ्नो भविष्य त अब छैन, जिन्दगीमा भविष्य, आफ्नो भविष्य छैन धेरै। त्यही भएर अनि बच्चाहरूको भविष्य हेर्नु पर्यो, बच्चाहरूलाई पढाउनु छ, राम्रो स्कुल हालिदिनु छ। अब घर मम्मी पनि छैन उसको, उनीहरूको मम्मी पनि आफ्नो बाटो हिँडिसकेका छन्। अनि त्यही हो, बच्चालाई राम्रो पढाउने हो, उनीहरूको भविष्य हेर्ने हो। अब भोलि पर्सि के हुन्छ भगवानै थाहा भयो। बच्चाहरू राम्रो पढ्यो भने ठिकै छ, पढेनन् भने के गर्नु, म यहाँ छु होइन। घर मम्मी पनि हुन्छन्, बच्चाहरू छन्। अब मम्मीलाई टेर्दैनन्, मम्मी पनि बस्दैनन्, के गर्नु। मम्मीले सिकाउँछ नि कसले सिकाउँछन् थाहा छैन। राम्रो पढेको थिएँ, राम्रो बच्चा लाग्यो, राम्रो पढेको त हुन्थ्यो बच्चाहरू। अब के गर्नु अब, पढ्यो भने ठिकै छ, पढिन भने के छैन, जहिलेसम्म पढ्छन् पढाइदिने हो, पढिनन् भने भोलि पर्सि थाहा पाउँछन्। म जस्तै विदेशमा जागिर गर्दाखेरि त्यतिखेर सम्झना आउँछ, के गर्नु। अहिले हामीलाई सम्झना आएर कसलाई भन्नु, आफ्नै कारणले स्कुल छोडियो। यस्तै छ जिन्दगी, विदेशी जिन्दगी। ल साथी हो, आजको भिडियो यति सानो छ, अनि हल्का माया गरिदिनु होला। आज बिहानै चलो घुम्नु पर्यो भनेर पनि निस्किएको। मौसम चाहिँ एकदम मजाको छ। अब बाइक त छैन, चढेर सुइँ घुम्ने जाऊँ एकदम भनेर, फल्ना खोलामा जाऊँ नुहाएर आऊँ भन्ने छैन। समुद्र त छ, त्यहाँ समुद्र जाने पैसा लाग्छ यता भाँडासाँडा, अनि बाइक पनि छैन। अब गाउँघरतिर कहिले गइयो भने थोत्रे बाइक किनेर गुजुजुजु पारौँला। तबसम्मको लागि धन्यवाद हजुरको साथ सपोर्ट अनि सबैले माया गरिदिनु भएको म एकदम आभारी छु हजुरहरूको। अनि के गर्नु, यस्तै छ जिन्दगानी, विदेशी जिन्दगानी। हजुरहरूले थाहा पनि भयो होला। अब खानाको भ्लग पनि म कति बनाऊँ यार, मैले झाउ लाग्छ। बिहान बिहान खानाको भ्लग बनाए त चल्नु त चल्छ, तर मैले आज खाना बनाएँ 2-3 दिन चलाउँछु, हजुरलाई किन डाँट्ने। अब दाल पकायो भने 2-4 दिन चल्छ, तरकारी पकायो भने 2-4 दिनलाई पुराक्क पकाउँछु, खबुज खान्छु। हाम्रो प्रायः जस्तो विदेश बस्नुभएका दाइ भाइहरू दिदीहरूलाई थाहै छ खबुज भन्ने के हुन्छ, रोटी जस्तै, त्यही हो, त्यही खान्छु। कहिले कहिले चामल खान्छु, चामल पनि छ तर कहिले कहिले खान्छु। प्रायः जस्तो मलाई चामल मन पर्दैन, रोटी चाहिँ मनपर्छ, त्यही भएर रोटी खान्छु मैले। यस्तै छ साथीहरू। अनि म पनि अब ड्युटी जाने टाइम पनि हुन लाग्छ, गएर नुहाइधुवाइ गरेर खानासाना खाएर एकछिन सर सुतेर अनि ड्युटी कुद्नुपर्छ। ल सबैलाई माया गरिदिनु होला हजुरहरूले। यस्तै छ गाउँघर चाहिँ आज एकदम सम्झना आएर मौसम यस्तै मिठो मौसम छ, अनि निस्केर एकछिन घुम्नु पर्यो भनेर खाना बिहानै पकाएर अनि हिँडेको। ल हस् त, अगाडिको भिडियो अब कहाँतिर बनाउँछु थाहा छैन, हेरिदिनु होला, माया गरिदिनु होला। भिडियो त्यति राम्रो त छैन, क्यामेराको क्वालिटी पनि धेरै छैन, एन्ड्रोइड फोन हो, कुनै दिन आइफोन किनेपछि हजुरलाई एकदम दामी क्लियर, एकदम भोइस पनि एकदम मिठो चाहिँ आउला। तबसम्मको लागि यो मान्छेलाई सही दिनु होला, नसुनेर भए पनि हेरिदिनु होला। यति भन्न चाहन्छु। अल the best सबैलाई, ह्याप्पी रहनु होला, खुसी रहनु होला सबै। त आजको लागि यति म भन्न चाहन्छु। ओके।